नमस्ते and good afternoon to all. मेरो नाम चाहिँ पारस जोशी र म चाहिँ नास्ट माध्यमिक विद्यालय कक्षा 11 विज्ञान संकायमा अध्ययनरत छात्र। आज चाहिँ म हाम्रो फिजिक्स विषयमा रहेको ग्राभिटेसनल च्याप्टर अन्तर्गतको जीपीएस टपिकबारे एउटा सानो प्रेजेन्टेसन लिएर यहाँ उपस्थित भएको छु। यस प्रेजेन्टेसनका लागि हामीलाई एसिस्ट गर्नुहुने हाम्रो होनहार फिजिक्स लेक्चरर मिस्टर छेटालाल चौधरीप्रति चाहिँ आभार प्रकट गर्दै अब चाहिँ म आफ्नो प्रेजेन्टेसनतर्फ चाहिँ बढ्न चाहन्छु। सर्वप्रथम चाहिँ जीपीएसको सानो इन्ट्रोडक्सनदेखि चाहिँ अगाडि बढ्न चाहे। जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम भनेको एउटा यस्तो रेडियो नेभिगेसन प्रणाली सहायताले चाहिँ पृथ्वीमा रहेका कुनै पनि डिभाइस तथा चिजवस्तुको चाहिँ हामीले लोकेसन, टाइम र स्पिडका बारेमा चाहिँ पत्ता लगाउन सक्छौँ। जीपीएस सिस्टम चाहिँ युएसए को अर्थात् अमेरिकाको चाहिँ आफ्नो एउटा निजी सम्पत्ति हो र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ युएसको मिलिट्रीले चाहिँ लिएको छ। यसको हिस्ट्रीका बारेमा कुरा गर्ने हो भने यसको हिस्ट्रीका बारेमा कुरा गर्दा चाहिँ यसलाई सन् 1973 मा चाहिँ पहिलो पटक प्रोजेक्ट 621B नाम गरेको प्रोजेक्टदेखि चाहिँ युएस मिलिट्रीले नै आफ्नो पर्सनल युजका लागि चाहिँ सञ्चालनमा ल्याएको थियो। त्यस पश्चात यसमा थुप्रै कार्यहरू चाहिँ अगाडि बढेर सन् 1978 सम्म आइपुग्दा चाहिँ यसमा एउटा नभिस्टा नामकको पहिलो सेटेलाइट चाहिँ लन्च गरिएको थियो र हालको समयसम्म आइपुग्दा चाहिँ करिब करिब 24वटा सेटेलाइटहरू चाहिँ यसै प्रोजेक्टमा आधारित भई लन्च गरिसकिएका छन् र ती 24वटै सेटेलाइटहरू पृथ्वीका वरिपरि 6वटा विभिन्न अर्बिट्सहरूमा चाहिँ रिभल्भ गर्ने गर्छन्। प्रत्येक सेटेलाइटले चाहिँ दिनमा कम्तीमा पनि 2वटा चक्कर चाहिँ पुरा गर्ने गर्छ। सो यो थियो यसको सामान्य हिस्ट्री र प्रेजेन्ट अवस्थाका बारेमा केही सामान्य जानकारी। अब कुरा गरौँ यसका सेगमेन्ट्सहरू अर्थात् यसका विभिन्न खण्डहरूका बारेमा। खासमा भन्ने हो भने जीपीएसको इन्टायर सिस्टमलाई चाहिँ मुख्य गरी तीनवटा सेगमेन्ट्समा चाहिँ डिभाइड गर्न सकिन्छ। ती हुन् स्पेस सेगमेन्ट, कन्ट्रोल सेगमेन्ट र अन्तिममा रहेको छ युजर सेगमेन्ट। पहिला चर्चा गरौँ स्पेस सेगमेन्ट। स्पेस सेगमेन्ट मैले अहिले भर्खरै भनेअनुसार नै 24वटा सेटेलाइट र तिनीहरूले रिभल्भ गर्ने 6वटा डिफ्रेन्ट अर्बिटहरूको चाहिँ ग्रुप हो। यिनीहरूको मुख्य कार्य चाहिँ के रहन्छ भन्दाखेरिमा चाहिँ कन्ट्रोल सेगमेन्टद्वारा पठाइएका विभिन्न कमान्ड्सहरूलाई चाहिँ एक्जिक्युट गर्ने, हामी जस्ता युजरहरूसँग भएका विभिन्न डिभाइसहरूलाई चाहिँ टाइम एन्ड अगेन विभिन्न सिग्नलहरू, विभिन्न डेटाहरू चाहिँ सिग्नलका माध्यमद्वारा चाहिँ पठाउने, यसका साथसाथै टाइम एन्ड अगेन अर्थमा रहेका विभिन्न अब्जेक्ट्सहरूलाई चाहिँ स्क्यान गर्ने जस्ता कार्यहरू चाहिँ स्पेस सेगमेन्ट अर्थात् सेटेलाइट्सहरूको रहन्छ। त्यसपछि आउँछ कन्ट्रोल सेगमेन्ट। कन्ट्रोल सेगमेन्ट भनेका चाहिँ पृथ्वीमा रहेका यस्ता स्टेसन्सहरू हुन् जसको चाहिँ मुख्य कार्य चाहिँ यी सेटेलाइट्सहरूमा चाहिँ 24 घन्टा निगरानी बनाएर राख्ने हुन्छ। यसको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ युएस मिलिट्रीले नै लिएको छ र यिनीहरूले चाहिँ अन्य कार्यहरू के के गर्छन् भन्दाखेरिमा चाहिँ यी सेटेलाइट्सहरूको मेन्टेनेन्सका सम्पूर्ण कार्यहरू लगायत नयाँ सेटेलाइट लन्च गर्ने जस्ता कार्यहरू, डाटालाई सेभ गरेर राख्ने जस्ता कार्यहरू, अन्य थुप्रै अफिसियल कार्यहरू चाहिँ स्पेस कन्ट्रोल सेगमेन्ट अन्तर्गत पर्छन्। त्यसपछि आउँछ युजर सेगमेन्ट। युजर सेगमेन्ट भन्दाखेरिमा चाहिँ सामान्य अवस्थामा हामी आफ्नै उदाहरण पनि लिन सक्छौँ। हामीसँग भएका विभिन्न उपकरण जस्तै मोबाइल, ल्यापटप आदिहरूमा चाहिँ जीपीएस रिसिभरहरू चाहिँ जडान गरिएका हुन्छन्। यी जीपीएस रिसिभरहरूले चाहिँ सेटेलाइटहरूद्वारा पठाइएका सिग्नलहरू चाहिँ रिसिभ गरेर हामीलाई चाहिएका डेटाहरू चाहिँ हामीलाई चाहिँ देखाउने गर्छन्। सो युजर सेगमेन्ट अन्तर्गत चाहिँ यस्तै विभिन्न डिभाइसेसहरू, विभिन्न जीपीएस रिसिभरहरू चाहिँ पर्ने गर्छन्। सो यो थियो यसका विभिन्न सेगमेन्ट्सहरूका बारेमा केही छलफल र अब जाउँ यसको कार्यविधि अर्थात् यसको वर्किङ प्रोसिजर। यसको वर्किङ प्रोसिजरका बारेमा कुरा गर्दा चाहिँ मुख्य गरी जीपीएस सिस्टम चाहिँ एउटा मेन मेथडमा चाहिँ डिपेन्डेन्ट हुन्छ, जसलाई चाहिँ हामीले डाइलेटेसन मेथड भनेर चाहिँ बुझ्ने गरेका छौँ। यसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ म एउटा सानो उदाहरण दिएर चाहिँ प्रस्ट्याउन चाहन्छु। मानौ मसँग चाहिँ कुनै डिभाइस छ र म चाहिँ आफ्नो लोकेसन पत्ता लगाउन चाहन्छु। यसो खण्डमा के हुन्छ भन्दाखेरिमा चाहिँ मानौ म चाहिँ आफ्नो लोकेसन पत्ता लगाउन चाहन्छु र मेरो सबैभन्दा नजिक रहेका कम्तीमा पनि तीनवटा सेटेलाइटहरूले चाहिँ सर्वप्रथम मेरो डिभाइसको अर्थात् मेरो मोबाइलकोमा चाहिँ सिग्नल पठाउँछन्। सोही सिग्नलका आधारमा उनीहरूले म र आफू बिचको चाहिँ डिस्टेन्सलाई मापन गर्छन् र सोही डिस्टेन्सलाई आफ्नो आर्क बनाएर तीनवटा डिफ्रेन्ट सर्कल्सहरू चाहिँ ड्र गर्ने गर्छन्। मानौ यी तीनवटा चाहिँ सेटेलाइट्सहरू हुन् र यिनीहरूले चाहिँ आफ्नो डिस्टेन्स मेजर गरिसकेपछि बनाइएका सर्कलहरू चाहिँ केही यस प्रकार होलान्। यसरी हेर्दा यी तीनवटै सर्कलहरूको चाहिँ एउटा कमन इन्टरसेक्टिङ पोइन्ट चाहिँ हामीले भेटाउन सक्छौँ, जो चाहिँ यहाँ रहेको छ।
र यो कमन इन्टरसेक्टिङ पोइन्ट भनेको चाहिँ हाम्रो एक्ज्याक्ट लोकेसन हुने गर्छ। यो चाहिँ भयो यसले लोकेसन पत्ता लगाउने यसको तरिका। तर यहाँ चाहिँ यति भन्दै गर्दा एउटा इनएक्युरेसी चाहिँ के चाहिँ सिर्जना हुन पुग्छ भन्दाखेरिमा अल्बर्ट आइन्स्टाइनले दिएको जेनरल थ्योरी अफ रिलेटिभिटीका अनुसार चाहिँ टाइम एउटा डिपेन्डेन्ट भेरिएबल हो र यो चाहिँ हाम्रो स्पिडमा पनि हाइली डिपेन्डेन्ट हुन्छ। यसलाई पुष्टि गर्नका लागि म एउटा सामान्य उदाहरण चाहिँ दिन चाहन्छु। मानौ हाम्रो कुनै साथी छ जो चाहिँ बुलेट ट्रेनमा चाहिँ सफर गरिरहेको छ र हामी चाहिँ सामान्य अवस्थामा चाहिँ पृथ्वीमा बसिरहेका छौँ। हाम्रो साथी जो चाहिँ बुलेट ट्रेनको स्पिडमा चाहिँ अगाडि बढिरहेको छ त्यसको घडीमा यदि 5 मिनट हुन पुग्छ भने सोही समयमा हाम्रो घडीमा चाहिँ 6 या त्योभन्दा 6-7 मिनट या भनौँ 5 मिनटभन्दा बढी समय भएको हुन्छ। यसरी हेर्दा यदि हाम्रो मुभमेन्टको स्पिड बढ्यो भने हाम्रो समय चाहिँ सुस्त गतिमा चल्न पुग्छ। सोही कुरालाई यदि हामीले यो सेटेलाइट र पृथ्वी बिचको कुरासँग जोड्ने हो भने हाम्रो पृथ्वी वरिपरि घुमिरहेका ती सेटेलाइटहरू चाहिँ तीव्र गतिमा चाहिँ रोटेट भइरहेका हुन्छन्, तर हाम्रो अर्थ भने एकदम सामान्य अवस्थामा चाहिँ रिभल्भ भइरहेको हुन्छ। यसरी हुँदा ती सेटेलाइटहरू र अर्थमा भएको टाइममा चाहिँ केही भिन्नता उत्पन्न हुन्छ र जसले गर्दा हामीलाई पठाएका डेटाहरूमा पनि केही न केही इनएक्युरेसी सिर्जना हुन सक्ने सम्भावना रहन्छ। यस इनएक्युरेसीलाई एक्युरेसीमा परिवर्तन गर्नका लागि अब त्यहाँ एउटा चौथो सेटेलाइटले चाहिँ इन्भल्भ हुनुपर्ने हुन्छ र अब जम्मा जम्मा 3वटा ट्राइलेटेसनका सेटेलाइटहरू र अहिले एक्युरेसीका लागि जडान गरिएको चौथो सेटेलाइट गरी जम्मा 4वटा सेटेलाइटहरू मिलेर कम्प्लिट र एक्युरेट डेटा चाहिँ हामीलाई प्रदान गर्ने गर्छन्। र यहाँ एउटा जान्नै पर्ने कुरा के पनि छ भन्दाखेरिमा चाहिँ हामीले सामान्य अवस्थामा प्रयोग गर्ने घडी र सेटेलाइट्सहरूमा अर्थात् स्पेसमा प्रयोग हुने घडीमा चाहिँ एकदमै भिन्नता रहन्छ। त्यहाँ चाहिँ खास गरेर एटोमिक क्लक नामक घडीको चाहिँ प्रयोग गर्ने गरिन्छ। यसको खासियत चाहिँ के छ भन्दाखेरिमा चाहिँ लाखौँ करोडौँ सालसम्म पनि यदि हामीले यसलाई टाइम अथवा समय मापन गर्ने उपकरणका रूपमा प्रयोग गर्ने हो भने यसको इनएक्युरेसी चाहिँ 0 पोइन्टको हाराहारीमा हुन्छ। अर्थात् यो चाहिँ लाखौँ करोडौँ सालसम्म पनि एकदम एकुरेट टाइमलाई चाहिँ मेजर गर्न सक्छ। सो यो थियो यसको वर्किङ प्रोसिजरबारे केही सामान्य जानकारी। अब जाउँ यसको एप्लिकेसन्सहरूतर्फ।
Welcome to CLC, sir, designed to enhance your learning.
एप्लिकेसन्सहरूको बारेमा चर्चा गर्नुभन्दा पूर्व म चाहिँ एउटा सानो तथ्य चाहिँ पेस गर्न चाहन्छु। हालसालै 2021मा एउटा सर्वेक्षण, एउटा सर्वे चाहिँ गरिएको थियो, जसको नतिजा प्रकाशन पश्चात हामीले के चाहिँ पत्ता लगाउन सक्छौँ भने अहिलेको विश्वमा करिब करिब 6.5 बिलियन डिभाइसेसहरू चाहिँ जिपिएस टेक्नोलोजीमा चाहिँ भर परिरहेका छन्, जिपिएस टेक्नोलोजीको चाहिँ प्रयोग गरिरहेका छन्। यसबाट पनि के चाहिँ पुष्टि हुन्छ भन्दाखेरिमा चाहिँ अहिलेको विश्व हाम्रो करिब करिब जिपिएस टेक्नोलोजीमा पूर्णतया निर्भर भइसकेको छ र यो चाहिँ विभिन्न फिल्ड्सहरूमा, हरेक फिल्ड्सहरूमा चाहिँ प्रयोग भइरहेको छ। यसलाई बुँदागत रूपमा यदि भन्ने हो भने एग्रिकल्चरको सेक्टरमा यसलाई ल्यान्ड प्लटिङ जस्ता कार्यहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसका साथसाथै मिलिट्रीहरूमा चाहिँ आफ्नो टार्गेटसम्म हिट गराउनका लागि, मिसाइल्सहरू आफ्नो टार्गेटसम्म हिट गराउनका लागि पनि जिपिएस टेक्नोलोजीकै प्रयोग गरिन्छ। यसका साथसाथै यसको प्रयोग चाहिँ अन्य पनि थुप्रै क्षेत्रहरूमा हुन्छ। विश्वभरि एउटै स्ट्यान्डर्ड टाइम सेट गराउनका लागि, वेदर फोरकास्ट गराउनका लागि र अन्य थुप्रै कार्यहरूमा चाहिँ यसका एप्लिकेसन्सहरू रहेका छन्। तर यहाँ एउटा कुरा चाहिँ के पनि छ भन्दाखेरिमा चाहिँ कुनै पनि चिजका फाइदै फाइदा हुन्छन् भन्ने कुराको दाबी कसैले पनि गर्न सक्दैन। यसै गरी यस जिपिएस टेक्नोलोजीका पनि फाइदै फाइदा छन् भन्ने कुरा हुँदै होइन र यसका थुप्रै लिमिटेसन्सहरू पनि रहेका छन्। र यसका लिमिटेसन्स, पहिला चाहिँ एप्लिकेसन्सको कुरा भयो, अब चाहिँ लिमिटेसन्स। यसका लिमिटेसन्सहरू पनि थुप्रै रहेका छन्। सबैभन्दा पहिला त अहिलेको विश्वमा चाहिँ कुनै पनि देशलाई आफ्नो गोपनीयता, आफ्नो सिक्रेसी कायम राख्नका लागि एकदमै गाह्रो अवस्था सिर्जना भएको छ। अर्को देशमा के भइरहेको छ भन्ने कुराको सुइको चाहिँ आफ्नै देशमा बसेर हामी मजासँग निगरानीमा राख्न सक्छौँ। यसो हुँदा कुनै पनि देशलाई आफ्नो सिक्रेसी, आफ्नो गोपनीयता कायम गर्न चाहिँ हम्मे हम्मे अवस्था चाहिँ सिर्जना भएको छ। यसका साथसाथै जिपिएस टेक्नोलोजीमा चाहिँ सिग्नल इन्टरफेरेन्स पनि एउटा यसको लिमिटेसन हो। यसलाई पुष्टि गर्नका लागि पनि म चाहिँ एउटा उदाहरण पेस गर्न चाहन्छु। मानौ हामी आफू चाहिँ तराई क्षेत्रमा बसिरहेका छौँ र हाम्रो कुनै साथी चाहिँ पहाडी क्षेत्रमा चाहिँ बसिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामी तराई क्षेत्रमा बसिरहेका मान्छेहरूले यदि जिपिएसद्वारा पठाएका डेटाहरू चाहिँ कलेक्ट गर्छौँ भने त्यो चाहिँ हाइली एकुरेट हुन सक्ला, तर सोही डेटाहरू चाहिँ यदि हामीले पहाडमा बस्ने साथीले पाउँछ भने त्यो चाहिँ केही न केही मात्रामा इनएक्युरेट हुन पुग्छ। यसको कारण हो सिग्नल इन्टरफेरेन्स। त्यहाँ भएका डाँडा, हिमाल, पहाड जस्ता कुराहरूले चाहिँ त्यही सेटेलाइटहरूद्वारा पठाएका सिग्नलहरूमा चाहिँ इन्टरफियर गरेर ती बिचमा चाहिँ अवरोध सिर्जना गरेर चाहिँ त्यस डाटालाई केही न केही मात्रामा इनएक्युरेट बनाइदिन्छन् र युजरको लोकेसनलाई पनि केही न केही भेरी गर्न सक्ने सम्भावना रहन्छ र यो पनि यसको एक ठुलै लिमिटेसन हो। यसका साथसाथै जिपिएसको चाहिँ सिग्नल क्वालिटी पनि एकदमै पुवर हुन्छ र यो चाहिँ कस्टली पनि हुन्छ, एकदमै कस्टली हुन्छ। सानोतिनो देशले चाहिँ यसलाई अन गर्न सक्दैन, यो पनि यसको एउटा लिमिटेसन हो। तर पनि कुरो चाहिँ के छ भन्दाखेरिमा चाहिँ यसका फाइदाहरू चाहिँ बेफाइदा भन्दा तुलनात्मक रूपमा बढी भएका कारणले गर्दा यसलाई चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ फाइदै फाइदाका लागि चाहिँ प्रयोग गर्नमा जोड दिनुपर्छ भन्दै म आफ्नो प्रेजेन्टेसन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।